नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म राष्ट्रिय वाणिज्य बैंकको भ्याकेन्सीको भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। ब्याङ्कले आज मात्र जुन यो भ्याकेन्सी चाहिँ खुला गरेको छ, यसको लागि जो जतिको शैक्षिक योग्यताहरू पुग्दछ तपाईहरुले चाहिँ यसको लागि अप्लाई गर्न सक्नुहुन्छ र विभिन्न पोस्टमा चाहिँ भ्याकेन्सी खोलेको छ र के के पोस्टमा खोलेको छ त्यसको बारेमा म भन्न गइरहेको छु। पहिलो पद रहेको छ वरिष्ठ प्रबन्धक तह 9 अन्तर्गत रहेको छ, प्रशासन अन्तर्गत खोलेको छ भने यसमा चाहिँ पद सङ्ख्या जम्माजम्मी 2 जनाको माग रहेको छ। त्यस्तै प्रबन्धक अन्तर्गत पद प्रबन्धक र सेवा चाहिँ प्रशासनमै तह 8मा 6 जनाको चाहिँ माग सङ्ख्या रहेको छ भने खुलामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजाति 1 जना र मधेसीमा 1 गरी जम्माजम्मी 6 जनाको माग रहेको छ। त्यस्तै उपप्रबन्धक तह 7 को लागि पनि 18 जनाको माग रहेको छ, प्रशासन अन्तर्गत रहेको छ भने त्यस्तै उपप्रबन्धक लेखा अन्तर्गत प्रशासनमा लेखामा 1 जनाको माग रहेको छ, खुलामा मात्रै माग रहेको छ भने सहायक प्रबन्धक जुन चाहिँ तह 6 रहेको छ प्रशासन अन्तर्गत, यसमा चाहिँ धेरै सङ्ख्यामा चाहिँ माग रहेको छ। जस्तै प्रदेश 1 अन्तर्गत 43 जनाको माग रहेको छ भने प्रदेश 2मा 28 जनाको, त्यस्तै बागमती प्रदेशमा 35 जनाको, गण्डकी प्रदेशमा 26 जनाको, लुम्बिनी प्रदेशमा 30 जनाको, कर्णाली प्रदेशमा 18 जनाको र सुदूरपश्चिम प्रदेशको 20 जनाको माग रहेको छ भने तपाईहरुले देख्न सक्नुहुन्छ प्रदेश 1मा खुलामा 24 जना, महिला 6 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्रमा चाहिँ 1 जनाको माग रहेको छ। यो चाहिँ तह 6 अन्तर्गतको पदमा माग रहेको छ भने तह 6मै कानुन अन्तर्गत प्रशासनमा 6 जनाको माग रहेको छ र सहायक प्रबन्धक सूचना प्रविधि अन्तर्गत तह 6मै प्रशासन र सूचना प्रविधि अन्तर्गत प्रदेश 1मा 3 जनाको, प्रदेश 2मा 2 जनाको, बागमती प्रदेशमा 2 जनाको, गण्डकी प्रदेशमा 2 जनाको, लुम्बिनी प्रदेशमा 3 जनाको, कर्णाली प्रदेशमा 1 जनाको र सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा जम्मी तपाईहरुले देख्न सक्नुहुन्छ 15 जनाको चाहिँ माग रहिआएको छ सूचना प्रविधि अन्तर्गत प्रशासनमा सहायक प्रबन्धकमा। त्यस्तै सहायक प्रबन्धक नगद अन्तर्गत तह 6मै प्रशासनको नगद अन्तर्गत प्रदेश 1मा 3 जना, प्रदेश 2मा 3 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा चाहिँ 2 जनाको माग रहेको छ भने वरिष्ठ सहायक तह 5 अन्तर्गत प्रशासनमा प्रदेश 1मा 39 जनाको, प्रदेश 2मा 25 जनाको, बागमती प्रदेशमा 34 जनाको, गण्डकी प्रदेशमा 22 जनाको, लुम्बिनी प्रदेशमा 26 जनाको, कर्णाली प्रदेशमा 16 जनाको र सुदूरपश्चिम प्रदेशमा 17 जनाको माग रहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ तह 5मा वरिष्ठ सहायक प्रशासन अन्तर्गत पनि भारी मात्रामा चाहिँ माग रहेको छ भने वरिष्ठ सहायक नगद अन्तर्गत प्रशासनमा प्रदेश 1मा 7 जनाको, प्रदेश 2मा 5 जनाको, बागमती प्रदेशमा 5 जनाको, गण्डकी प्रदेशमा 4 जनाको, लुम्बिनी प्रदेशमा 5 जनाको, कर्णाली प्रदेशमा 3 जनाको र सुदूरपश्चिम प्रदेशमा 3 जनाको माग रहेको छ। यो चाहिँ वरिष्ठ सहायक जुन चाहिँ नगद अन्तर्गत रहेको छ तह 5मा माग रहेको छ भने वरिष्ठ सहायक तह 5 अन्तर्गत नै कानुनमा प्रदेश 1मा 1 जना, प्रदेश 2मा 1 जना, बागमती प्रदेशमा 4 जना र गण्डकी प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जनाको चाहिँ माग रहेको छ। यो तपाईहरुले जान्नुहोला कि मैले सुदूरपश्चिम प्रदेश भनेको छु, सुदूरपश्चिम प्रदेश अन्तर्गत लगायत सोका सम्पूर्ण कार्यालयहरू चाहिँ पर्दछन्। त्यस्तै वरिष्ठ सहायक सूचना प्रविधि अन्तर्गत तह 5मा प्रदेश 1मा 11 जना, प्रदेश 2मा 7 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 8 जना, कर्णाली प्रदेशमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 5 जनाको चाहिँ माग रहेको छ भने त्यस्तै प्रशासन अन्तर्गत तह 4मा सहायकमा माग रहेको छ।
यो पनि एकदमै धेरै मात्रामा माग रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। प्रदेश 1मा 90 जनाको माग रहेको छ भने प्रदेश 2मा 27 जनाको, बागमती प्रदेशमा 30 जनाको, गण्डकी प्रदेशमा 24 जनाको, लुम्बिनी प्रदेशमा 30 जनाको, कर्णाली प्रदेशमा 22 जनाको, सुदूरपश्चिम प्रदेशमा 22 जना गरी धेरै मात्रामा चाहिँ तपाईहरुको माग रहेको छ। तह 4मा सहायक अन्तर्गत प्रशासनमा यो चाहिँ माग रहेको छ भने त्यस्तै सहायकमै नगद अन्तर्गत प्रशासनमा प्रदेश 1मा 14 जना, प्रदेश 2मा 9 जना, बागमती प्रदेशमा 10 जना, गण्डकी प्रदेशमा 8 जना, लुम्बिनी प्रदेशमा 10 जना, कर्णाली प्रदेशमा 6 जना र सुदूरपश्चिम प्रदेशमा पनि 6 जनाको चाहिँ माग रहेको छ। र करासी भने स्थायी रहेको छ, पक्कै पनि यो सरकारी जागिर रहेको छ तपाईहरुलाई। र न्यूनतम शैक्षिक योग्यता कुन पदको लागि चाहिँ कति रहेको छ, अब म त्यसको बारेमा भन्न गइरहेको छु, तपाईहरुले पनि स्क्रिनमा देख्न सक्नुहुन्छ। वरिष्ठ प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव भएको भनेर भनिएको छ भने त्यस्तै प्रबन्धक पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्षको अनुभव भनिएको छ। त्यस्तै उपप्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन र वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्षको अनुभव भएको। त्यस्तै उपप्रबन्धक लेखा अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्सी उपाधि हासिल गरेको। त्यस्तै सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी संकाय मूल विषय अर्थशास्त्रले स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ। कानुन अन्तर्गत पनि सोही नै रहेको छ। कानुन संकायबाट स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ भने सहायक प्रबन्धक जुन चाहिँ सूचना प्रविधि अन्तर्गत रहेको छ त्यसको लागि भने मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातकोत्तर स्तरको उपाधि हासिल गरेको हुनुपर्नेछ भने वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगद पदका लागि पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी तर्फ अर्थशास्त्र मूल विषयले स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ। र वरिष्ठ सहायक जुन चाहिँ सूचना प्रविधि पदका लागि रहेको छ त्यसको लागि चाहिँ तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ। यानि कि तपाईहरुले ब्याचलर पास गरेको हुनुहुन्छ भने चाहिँ वरिष्ठ सहायक सूचना प्रविधिमा तपाईहरुले अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै वरिष्ठ सहायक कानुन अन्तर्गत पनि तपाईहरुले कानुन संकायतर्फ चाहिँ ब्याचलर गरेको हुनुपर्नेछ भने सहायक तह सहायक नगद पदका लागि +2 वा सोसर चाहिँ तपाईहरुले पास गरेको हुनुपर्नेछ। र दरखास्तको आधार भनेको समावेशी समूहको लागि छुट्याइएको पदमा अनलाइन दरखास्त दिने उम्मेदवारहरूले दिएको आधारमा दरखास्त दिनुपर्नेछ। जस्तै आदिवासी जनजातिको हकमा चाहिँ तपाईहरुले सम्बन्धित निकायबाट जुन परिचय पत्र अथवा सर्टिफिकेट प्राप्त गर्नुभएको छ त्यो चाहिँ प्रमाणित, त्यो चाहिँ तपाईहरुले अपलोड गर्नुपर्ने हुनेछ स्क्यान गरेर। त्यस्तै मधेसीको हकमा पनि सोही रहेको छ, दलितको हकमा, अपाङ्गको हकमा पनि सोही रहेको छ। र पिछडिएको क्षेत्रको लागि विशेष गरी अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी चाहिँ तपाईहरुले एट्याच गर्नुपर्नेछ भने तलब तथा अन्य सुविधा बैंकको प्रचलित नियमअनुसार हुनेछ। भने उम्मेदवारको उमेर चाहिँ कति हुनुपर्नेछ अब म त्यसको बारेमा भन्न गइरहेको छु। अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2078 8 महिना 5 गतेसम्मका लागि तह 7, 8 र 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भने तह 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र सहायक स्तर 5 र 4 का लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र तह 4, 5 र 6 मा महिला तथा अपाङ्ग भएका व्यक्तिका हकमा 40 वर्षसम्म उम्मेद्वार हुन सक्नेछ। बैंकमा कार्यरत स्थायी कर्मचारीलाई उपरोक्त अनुसारको उमेरको हद लाग्ने छैन। यानि कि तपाईहरुलाई अन्तिम डेडलाइन पनि यहीँ समावेश गरिएको छ, जुन चाहिँ 2078 8 को महिना 5 गते, यानि कि तपाईहरुले मङ्सिर 5 गतेसम्म चाहिँ यो दरखास्त अप्लाई गरिसक्नुपर्ने छ भने उम्मेदवारको छनौट विधि भनेको चाहिँ तह 5, 6, 7 र 8 का लागि लिखित तथा अन्तर्वार्ता, तह 9 का लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता, तह 4 का लागि प्रथम चरणमा पूर्व योग्यता परीक्षा लिइनेछ र सो परीक्षा उत्तीर्ण हुने उम्मेदवारहरू मात्र द्वितीय चरणको लिखित परीक्षामा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवार मात्र तृतीय चरणको अन्तर्वार्तामा सहभागी हुन पाउनेछन् र पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन भनिएको छ। र अन्य सेवा शर्तहरू राष्ट्रिय वाणिज्य बैंक कर्मचारी नियमावली 2070 अन्तर्गत हुनेछ भने परीक्षणकाल अवधि भनेको महिला कर्मचारीको लागि 6 महिना र पुरुष कर्मचारीका लागि चाहिँ 1 वर्ष हुनेछ। र तपाईहरुले दरखास्त दिने प्रणाली भनेको चाहिँ अनलाइन रहेको छ र तपाईहरुको लागि चाहिँ recruitment.rbb.com.np मा गएर दिनुपर्नेछ। मैले यसको लागि डिस्क्रिप्सन बक्समा पनि तपाईहरुलाई हालिदिनेछु। र परीक्षाको दस्तुर भनेको 6, 7, 8 र 9 को लागि खुला समूहको लागि 700 र प्रत्येक थप समावेशी समूहको लागि सहभागी हुन चाहनुहुन्छ भने रु 200 चाहिँ तपाईहरुले थप बुझाउनु पर्ने छ भने कुनै एक समावेशी समूहका लागि मात्र भरेमा रु 700 तथा एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहका लागि रु 200 चाहिँ तपाईहरुको लाग्नेछ। यो चाहिँ राम्रो पोइन्ट रहेको छ भने अर्को चाहिँ तह 5 र 4 को खुला समूहका लागि 500 र प्रत्येक थप समावेशी समूहमा सहभागी हुन चाहनुहुन्छ भने रु थप 100 चाहिँ लाग्नेछ। र तपाई कुनै पनि समावेशी समूहको लागि मात्र एउटामा मात्र तपाईहरुले भर्नुहुन्छ भने चाहिँ 500 मात्र तिर्दा हुनेछ भने अनलाइन दरखास्तदेखि 21 दिन अर्थात् 2078 8 को महिना 5 गते यानि कि मङ्सिर 5 गतेसम्म तपाईहरुले भर्न सक्नुहुनेछ र दोब्बर दस्तुर तिरी थप 7 दिन यानि कि मङ्सिर 12 यानि कि 2078 8 को महिना 12 गतेसम्म तपाईहरुले चाहिँ भर्न सक्नुहुनेछ। भनेको मतलब तपाईहरुले चाहिँ यो भ्याकेन्सी आज खोले पनि तपाईहरुले अनलाइन चाहिँ भोलिबाट मात्रै भर्न पाउनुहुनेछ। र परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको चाहिँ अनलाइन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण, पारिवारिक विवरण, आवेदक समूह, शैक्षिक विवरण तथा आवश्यक भएमा अनुभव र तालिमको विवरण भरे पश्चात शुल्क भुक्तानी ट्याबमा गई तपाईहरुले चाहिँ आरबीबी मोबाइल ब्याङ्किङ वा ई सेवा वा खल्ती वा नमस्तेमा तोकिएको मध्ये कुनै एक बुझाउन चाहेको माध्यम क्लिक गरी दस्तुर बुझाउनु पर्नेछ र यसरी परीक्षा दस्तुर बुझाउँदा एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम भर्ने छ भने अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात फर्म हेज बिन सबमिटेड, परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल्ली रिसिभ भरिएको फर्म स्वीकृत भएपछि हेज बिन एप्रुभड भरिएको फारम चेक गर्दा केही विवरण भर्न छुट भएको वा कागजात अपलोड गर्न छुट भएको देखिएमा हेज बिन रिजेक्टेड भनिनेछ। यसरी रिजेक्ट भएको फारममा छुट विवरण भर्न तथा अपलोड गर्न छुट भएको कागजात अपलोड गर्न सकिनेछ र फारम अस्वीकृत भएमा हेज बिन क्यान्सल भन्ने एसएमएस फारम भर्दा दिएको मोबाइल नम्बर मार्फत प्राप्त हुनेछ र सो अनुरूपको एसएमएस प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले यकिन गर्नुपर्नेछ। लिखित परीक्षा सञ्चालन हुने स्थान भनेको चाहिँ अधिकृत स्तर 6, 7, 8 र 9 पदका लागि लोकसेवा आयोगले तोके बमोजिम काठमाडौँमा तथा सहायक स्तर 4 र 5 का लागि लोकसेवा आयोगका सम्बन्धित कार्यालयबाट तोके बमोजिमका सम्बन्धित प्रदेशमा चाहिँ तपाईहरुको इक्जाम हुनेछ भन्दै मैले चाहिँ आज तपाईहरुलाई यो राष्ट्रिय ब्याङ्कको भ्याकेन्सीको भिडियो यही अन्त्य गर्न चाहेँ। यदि तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्नको लागि साइडको बेल आइकनलाई प्रेस गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।